अहिले चाहिँ हामीलाई जुन भदौ 23 को सडकमा उत्रिने हामी परिवर्तनकारीलाई पुरानो राजनीतिक दल त्यसका कार्यकर्ताहरूले चाहिँ समाजमा पहिला भदौ 23 नआइकन भदौ 24 आयो भन्ने जसरी भाष्य बनाइरहेका छन्। जस्तो कि नेकपा एमालेको महाधिवेशनमा एउटा भिडियो देखायो जहाँ सिंहदरबार जलेको भिडियो देखाएर त्यहाँ लेखिएको थियो बिर्सेका छैनौँ, बिर्सिने छैनौँ भनेर। उनीहरूले एकदम प्रमुखमा राखेर नेपाली समाजलाई दिग्भ्रमित गर्न कोसिस गरिरहेछन्। पहिला भदौ 23 होइन भदौ 24 आयो, उनीहरूले पहिला विध्वंस निम्त्याए, त्यसपछि मात्रै उनीहरूलाई मारियो भन्ने जस्तो कुरा गरिरहेछन्। तर क्यालेन्डरमा त भदौ 23 नै आउँछ। जब भदौ 23मा संसद भवन अगाडि हाम्रा साथीहरूलाई एकदमै दमनपूर्ण नरसंहार निम्त्याएर जसरी हत्या गरियो, त्यही कारणले गर्दाखेरि भदौ 24 आयो भने चाहिँ नेपाली नागरिकले कहिले बिर्सिनु हुँदैन, जति उनीहरूले बिर्सन सके पनि। अनि मैले यही विषयमा एउटा त्यो रणभूमिको क्षण सम्झिँदै मैले यो एउटा लेखेको थिएँ, नबिर्सिने रणभूमि भनेर। गोली हान्नेले सायद बिर्सेलान्, तर अह खानेले कहिले बिर्सिँदैनन्। हो, म मान्छु कि मार्नेले सायद बिर्सेलान्, तर मर्नेले मरेर पनि बिर्सिँदैनन्। खुट्टा झार्ने गरी बन्दुक ठोक्नेले बिर्सेलान्, तर जिन्दगीभर खुट्टा घुमाउनेहरूले हरेक पाइलासँगै भदौ 23 बोकेर हिँड्छन्, बिर्सिँदैनन्। हात नै झार्ने निसाना लगाउनेले बिर्सेलान्, तर हात झर्नेहरूले समय समय समात्न खोज्दा पनि त्यो दिनको पीडा समात्छन्, बिर्सिँदैनन्। आँखा फुट्ने गरी गोली दाग्नेले बिर्सेलान्, तर संसारै कालो भएको क्षण आँखा घुमाउनेहरूले उज्यालोमा अन्धकार देखिरहन्छन्, उनीहरूले कहिले बिर्सदैनन्। टाउको ताक्नेहरूले बिर्सेलान्, तर टाउकोमै गोली पर्नेहरूले आफ्नो सोच, सपना र भविष्य एकैचोटि ढलेको बिर्सिँदैनन्। छातीमा तारो लगाउनेहरूले बिर्सेलान्, तर त्यो छातीमा तारो पर्नेहरूले हरेक साससँगै मृत्युलाई छोएर फर्केको याद बिर्सिँदैनन्। वरिपरि आफ्ना छोराछोरीसँग हाँस्दै रमाइरहेका सत्ता लिप्तले बिर्सेलान्, तर भएको एउटा मात्र सहारा गुमाउनेहरूले पुरै जीवन त्यो सडक बिर्सिँदैनन्। हो, बिर्सन्छन् अझै सत्तामा दाउ खोज्नेहरूले, तर जीवनभर घाउ बोक्नेहरूले समयले पनि मेट्न नसक्ने इतिहास बोकेर बाँच्छन्, तर कहिले बिर्सिँदैनन्। पक्कै बिर्सन्छन् नेपाल आमालाई भाउ लगाउनेहरूले, तर राष्ट्रिय झन्डाले टालेको घाउ साथीहरूले कहिले बिर्सिँदैनन्। बिर्सेलान् ती बैरीहरूले, तर बोल्दा बोल्दै सँगैको साथीको गिदी निस्केको दृश्य बोकेका योद्धाहरूले कहिले बिर्सिँदैनन्। रगतको खोला बगाउन अभ्यस्त तिनले बिर्सेलान्, तर सडकभरि तातो रगतको धारो बगाउँदै पिठ्ठुमा रणमैदानबाट ढलेको साथी बोकेर हिँड्नेहरूले हरेक सपनामा त्यो भार बोक्छन्, तर बिर्सिँदैनन्। ती महान आमाहरूको आँसु पर्खे झरी झैँ बगाउनेले बिर्सेलान्, तर बगेका ती आँसुहरूले पुस्ता पुस्तालाई सम्झाइरहन्छन्, तर कुनै दिन बिर्सिने छैनन्। हात समाइरहेको साथीलाई शहीद बनाउनेले बिर्सेलान्, तर उसको सपना बोक्ने अठोट गर्दै शहीद बोक्ने काँधहरूले कहिले बिर्सिने छैनन्। बुद्ध भूमिलाई युद्धभूमि बनाई नरसंहार निम्त्याउनेहरूले बिर्सेलान्, तर स्कुल ड्रेसमै निहत्ता प्ले कार्ड बोकेर त्यो दृश्य भोग्नेहरूले कहिले बिर्सिँदैनन्। भदौ 23 सास सासमा बचाइरहन्छन्, कहिले बिर्सिँदैनन्। त्यो सडक, त्यो रणभूमि जहाँ रगतले सोधेको प्रश्न हरेक नागरिकले कहिले बिर्सिने छैनन्। बिर्सेलान् पार्टीका झन्डा र झोला बोक्दै त्यसमै भविष्य खोज्नेहरूले, तर अह भदौ 23 का रात गहभरि आँसु बोकेर त्यो दृश्य देखिरहने नागरिकले कहिले बिर्सिँदैनन्। अह त्यो सडक, त्यो रणभूमि जहाँ रगतले सोधेको प्रश्न हरेक नागरिकले कहिले बिर्सिँदैनन्। जहाँ रगतले सोधेको प्रश्न हरेक नागरिकले कहिले बिर्सिँदैनन्। मैले यो मेरो भावना र त्यो दिनको भोगाई शब्दमा उतारेको हो। म त्यस्तो धेरै कुनै लेख्ने गजलकार कविता लेख्ने जस्तो होइन, तर त्यो भावना मात्रै मैले, भावना र भोगाई मात्रै मैले शब्दमा उतारेको। यो शब्द चाहिँ प्रदीप रोदन दाई मार्फत उहाँले गाइदिन्छु भन्नुभएको छ। म त्यो कुरिरहेको छु।